धर्मी जनलाई 7000वटा प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञाहरूले धेरै हामीले आशको कुरा गरेको छ। जस्तै मैले तँलाई लामो आयु दिन्छु, म तँलाई निको पार्छु, म तँलाई उज्जवल भविष्य दिन्छु, म तेरो पतिलाई सुधार्छु, म तेरो पत्नीलाई सुधार्छु, म तेरो आर्थिकलाई सुधार्छु। तर धेरै प्रतिज्ञा हाम्रो जीवनमा हुँदा हुँदै पनि फेरि हामीले जुन गरेको विश्वास, जुन गरेको प्रार्थना जब हाम्रो जीवनमा देख्दैनौँ नि, अनि त्यो बेला भित्रबाट हाम्रो मुखदेखि एउटा कुरा निस्किरहेको हुन्छ क्या, प्रभु तपाईँको प्रतिज्ञा कहाँ गयो? प्रार्थना गरेको 10 वर्ष भइसक्यो, उपवास हप्तै पछि बसिरहेको छु, भेटी पनि दिइरहेको छु, सङ्गति पनि गइरहेको छु, चर्चको एभ्री सेवकाईमा पनि आफूले सक्दो हेल्प गरिरहेको छु, सबैको परिवार मिलेको देख्दैछु, सबैको आर्थिक मिलेको देख्दैछु, अनि सबैको हस्बेन्ड सुध्रेको देख्दैछु, तर मेरो चाहिँ किन राम्रो भएको छैन? अनि त्यो बेलामा विभिन्न प्रश्नहरू आउँछ, कहिलेकाहीँ त मनमा तितोपना पनि आउँछ, अनि कहिलेकाहीँ त प्रभु तपाईँले सायद मलाई बिर्सिनु भयो होला। दाउदले पनि धेरैपल्ट भनेको छ भजन सङ्ग्रहमा, हे प्रभु के तपाईँले मलाई बिर्सिनु भयो? इभन अयुबले पनि भनेको छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आफ्नो प्रतिज्ञा बिर्सिनु भएको छैन। हालेलुया। मेरो ब्याक लाइफको कुरा गर्नु हो भने अब कतिले मलाई चिन्नुहुन्छ, मेरो गाउँको दिदी दाजुहरू यहाँनिर हुनुहुन्छ, अनि मेरो आफ्नै फ्यामिली पनि यहाँनिर हुनुहुन्छ। म क्रिस्चियन फ्यामिलीबाट आएको मान्छे होइन, मेरो परिवारको फर्स्ट क्रिस्चियन म आफै हो, पहिलो बिउ नै म हो। अनि मैले कहिले पनि बाइबल पढेको व्यक्ति पनि म होइन। म 25 वर्षसम्म सुई हानेर ड्रग एडिक्सनमा फसेको मान्छे हो, थाना गएको मान्छे हो, आफ्नै बुढीको दाजुलाई काट्नु आएर एक महिना धरानको इलाका प्रहरीमा बसेको मान्छे हो। 27 वर्षसम्म फेरि म भकभकेर बोल्ने मान्छे हो। अब हाम्रो किशोर दाईलाई थाहा छ, हाम्रो जीवन दिदीलाई थाहा छ, हाम्रो यहाँ दाजुलाई थाहा छ, म 27 वर्षसम्म भकभकेर बोलेको मान्छे हो। मलाई बोनी भन्नु पनि मलाई गाह्रो हुन्थ्यो, कति लाज हुन्थ्यो, अरूको लागि चाहिँ हाँस्ने बाटो हुन्थ्यो, तर मलाई थाहा थियो नि त म कुन बाटोबाट गइरहेको छु भनेर। अनि जब म सुधार केन्द्रमा थिएँ, दोस्रो पटक परमेश्वरको अनुग्रह सुधार केन्द्रमै आयो। अनि आइजिएमबाट नै दुईजना प्रभुको छोरोहरू जानुभएको थियो। अनि त्यहाँ मैले भित्र प्रभुलाई विश्वास गरेँ र मैले मेरो गाउँको एजी चर्चमा प्रभुलाई ग्रहण गरेको, त्यहाँ मैले सेवकाई गरेको। तर सुन्नुहोस् है, म तपाईँलाई किन यो कुरा भन्दैछु, जब मैले बेलबारीमा पानीको बप्तिस्मा लिएर म निस्केँ नि, निस्किने बित्तिकै जब म मेरो स्कुटी ड्राइभ गर्दै थिएँ, त्यो बेला मलाई भित्रबाट प्रभुको आत्माले एउटा प्रतिज्ञा गरेर भन्नुभयो, अब तैँले चाहिँ छोरो वचन बोल्नुपर्छ। अनि त्यो बेला म छक्कै परेँ, कसरी बोल्ने वचन प्रभु, म त भकभकेर पो बोल्छु त, तपाईँले बिर्सिनु भयो क्या हो? यहाँ सुन्नुहोस् है, आश्चर्य कर्म कतिवटा नि बाइबलमा यीशु ख्रीष्टले इमिडिएटली गरिदिएको छ, तर कतिवटा फेरि उहाँले पनि समय लिएको छ। एकजनाको आँखाको अन्धोलाई खुलिजा भनेको छ, अर्कोलाई चाहिँ फेरि खुलिजा भन्नु पनि उल्टा माटो पो दलेको छ आँखामा। अब अन्धाको आँखामा उल्टा दलेको छ माटो, भने के देख्छ बिचरा, हिँडेर जाउँ भनेको छ। त्यही सुन्नुहोस्, ढिलो भयो भनेको मतलब हुँदैन भनेको चाहिँ होइन। हालेलुया। अस्ति पास्टर जेम्सले भन्दै हुनुहुन्थ्यो, एउटा बिरालो र एउटा हात्ती सँगै गर्भवती भयो अरे। अनि बिरालोले स्वतै बच्चा जन्माइदिइहाल्यो अरे, हात्तीले जन्माउँदैन। फेरि बिरालो गर्भवती भयो अरे, फेरि सुत्तै बच्चा जन्माइदियो अरे, हात्तीले जन्माउँदैन। अनि बिरालोले बच्चा जन्माएको छिटो हुन्छ नि त, अब हात्तीको धेरै टाइम लाग्दो रहेछ। अनि बिरालोले हात्तीलाई पुरा गिज्याउनु थाल्यो अरे क्या, ए तिमी के हो यस्ता यार, तिमीले कहिले बच्चा जन्माउने यार, थ्यात मेरो यत्रो 8-9 वटा भइसक्यो। हात्ती चुप लागेर बस्यो अरे कि। अब हात्तीको समय आयो नि त, हात्तीको पालो बच्चा जन्माएको अरे डाम गरेर भुइँ नै हल्ल्यो अरे। अनि हात्तीले भन्यो अरे, बिरालो ढिलो आयो तर कडा आयो भनेर। हालेलुया। त्यही कारण सुन्नुहोस् है, ढिलो भयो भनेको मतलब यो होइन कि आउँदैन, जति ढिलो आउँछ नि उति राम्रो आउँछ। म 25 सालसम्म मेरो गाउँको अगाडि, छिमेकीको अगाडि, आफन्तको अगाडि म एडिक मान्छे हो।
मलाई कुनै पनि मान्छेले राम्रो सेन्सले हेर्दैन थियो, यो जेल गएको गएको गर्छ, यो सुधार केन्द्र बसेको दुईपल्ट, यो छाडा मात्रै बोल्छ, यो गोटी खाएर हिँड्छ। 25 सालसम्म मान्छेको आँखामा म एडिक्ट थिएँ, तर 25 सालदेखि बाँकी अब कति बाँच्छु होला त? एटलिस्ट 100 वर्ष त बाँच्ने मेरो विश्वास छ। 75 साल त 25 तिया 3 गुणा समय त म अब प्रचारक भएर बाँच्दैछु। त्यही कारण सुन्नुहोस्, परमेश्वरले गरेको प्रतिज्ञा जहिले पनि पुरा हुन्छ। बाइबलले भन्छ म मान्छे होइन, म ढाड्दिनँ। तर हाम्रो समस्या कहाँ छ भन्दाखेरि नि हामीलाई देख्नै पर्छ क्या, आँखाले देख्नै पर्यो, अहिले नै देख्नै पर्यो। छोरा सुध्रिहालेको, छोरी सुध्रिहालेको, बुढी सुध्रिहालेको। एउटा गाउँमा कहिले पनि पानी पर्दैन थियो अरे, अनि पास्टरले त्यहाँनिर आह्वान गर्यो अरे, जम साह्रै भयो गाउँमा पानी नपरेको, सबै भएर चाहिँ अब प्रार्थना गरौँ, उपवास बसौँ, अन्य भाषा बोलौँ, होली स्पिरिटको फायर अभिषेक गरौँ भने अरे। सबैजना गयो, कोही रुँदै गयो, पश्चाताप गर्दै गयो, हाम्रो पापलाई क्षमा गर्नु भन्दै गयो। अनि एकजना सानो फुची चाहिँ छाता बोकेर गयो अरे। सबैले उसलाई करायो अरे, ओए तँलाई लाज लाग्दैन, यहाँ यत्रो रेभरेन्ड त प्रार्थना गर्दैछ, तँ चाहिँ छाता बोकेर आएको बाठी भन्यो अरे। अन्त सानो फुचीले भन्यो अरे, तपाईँले भन्नुभएको होइन प्रार्थना गर्नुपर्छ भनेर, अनि प्रार्थना गर्नु भएपछि त परमेश्वरले सुन्नुहुन्छ, सुनेपछि त पानी पार्नुहुन्छ, अनि म भिज्दिनँ त। हालेलुया। त्यही कारण सुन्नुहोस्, त्यो मासको मान्छेले चाहिँ नि, त्यो रेभरेन्डले चाहिँ, त्यो पास्टरले चाहिँ नि देख्ने कुरामा विश्वास थियो क्या, तर सानो फुचीको चाहिँ देखेको कुरामा होइन, नदेखेको कुरामा विश्वास थियो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको शरीरमा आज तपाईँले घाउ देख्दैछ होला नि, तर चङ्गाइ त्योभन्दा लामो आउँदैछ। तपाईँको परिवारमा गरिबी देखेको 20 वर्ष भयो होला, विश्वासी सुन्नुहोस्, तर 40 वर्ष नि समृद्धिको आउँदैछ। तपाईँको पतिले तपाईँलाई दुःख दिएको 15 वर्ष भयो होला, तर 30 साल तपाईँको पतिले तपाईँलाई माया गर्ने आउँदैछ। तपाईँको उन्नति भएको छैन होला नि, तपाईँको परिवारमा आजको दिनसम्म कोही पनि धनी भएकै छैन होला, कोही पनि बुद्धिमानी भएकै छैन होला, तर पालो आउँदैछ अब। हालेलुया। तर हामीले जस विश्वास गर्नुपर्छ, प्रभु तपाईँको प्रतिज्ञा कहाँ गयो होइन, प्रभु तपाईँको प्रतिज्ञा तपाईँले गर्नुभएको छ, पुरा हुँदैछ। नोआलाई परमेश्वरले बोलाएर भन्नुभयो, नोआ म पानी पार्दैछु, नष्ट पार्छु म पृथ्वी, साह्रै पाप बढ्यो। नोआले जहाज बनाउनु थाल्यो। नोआले जहाज बनाएको छ, पानी कहिले पर्दैन। सुन्नुहोस् है, परमेश्वरको प्रतिज्ञा चाहिँ कहिलेकाहीँ चाहिँ नि ठुलो हुन्छ कि, जति ठुलो छ नि उति ढिलो पनि हुन्छ फेरि। अनि नोआलाई हेरेर मान्छेहरूले गिज्याउनु थालेको दिनसम्म त के कुरा गर्दैछस्? अनि नोआले जहाज बनाउँदैछ, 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 कति समय लाग्यो होला। अब हामीले पढ्दाखेरि पो एक अध्यायमा सकिहाल्छ त, कति सालौँ साल लाग्यो होला त, तर फाइनल्ली पानी चाहिँ पर्यो। अनि जसले नि नोआलाई गिज्याएको थियो नि सब नष्ट भयो। अनि आज तपाईँलाई परमेश्वरले गरेको प्रतिज्ञा नि तपाईँले मान्छेलाई भन्दाखेरि मान्छे हाँस्छ होला कि, तर अब उनीहरू हाँस्दैन, किनकि तपाईँलाई परमेश्वरले शिर बनाइसक्नु भएको छ।